हेलो नमस्ते everyone, welcome back to my YouTube channel. आज चाहिँ म तपाईहरुलाई कस्तो टेढो टेढो हेर्दैछु। उसको चाहिँ आज पुरा राति यस्तो टेढो सुतेर यो पुरै दुखिरहेको छ अरे, त्यही भएर यस्तो टेढा टेढा गरेर हिँडिरहेको छ। अनि आज चाहिँ म हाम्रो सानो बडेको सागबारीमा जानु आँटेको, त्यहाँबाट चाहिँ एकदम फ्रेस फ्रेस सागहरू टिपेर ल्याउने। त्यसपछि आज म साग पकाउँछु। आज म चाहिँ के भन्छ खसीको हुन्छ नि बोसो, अस्ति हामीले मासु चाहिँ खायौँ, बोसो चाहिँ राखिरहेको छौँ। त्यो बोसोमा चाहिँ आज हामी साग पकाउँछौँ। आज म तपाईँहरूलाई देखाउँछु। अनि अहिले सागको सिजन छ नि त, सबैको बारीमा प्रायः जस्तो गाउँतिर बस्नेहरूको बारीमा साग हुन्छ, बजारमा पनि एभाइलेबल छ रायो साग होइन। रायो साग चाहिँ खसीको मासु, त्यो मासु होइन बोसोमा चाहिँ दामी हुन्छ, मलाई चाहिँ मिठो लाग्छ। म बनाएर देखाउँछु, तपाईँहरू पनि एकचोटि बनाएर टेस्ट गरी हेर्नु ल। आज म देखाउँछु। पहिला म साग बारीमा जान्छु साग टिप्नुलाई, त्यो पनि म देखाउँछु। हाम्रो सानो बारी छ। यो हामीले अस्ति खनेको कच्चु, हाम्रो सागबारी, हाम्रो सानो सागबारी। मम्मी यतापट्टि सारेको साग त यहाँ त बिचकोहरू मरेछ नि त नि, नमरेको भए त कति राम्रो हुने थियो। अनि हामीले लसुन पनि रोपेको छौँ सागबारीभित्र, हाम्रो बुन्दीले रोप्नु भएको लसुन हो। अनि यो भित्र देख्दै गरेको सानो सानोहरू लसुनको हो, यो चाहिँ प्याजको हो।
यो के हो?
त्यो सागको फुल हो, देख्दैनौ फुलेको, अब त्यो बुढो भइसक्यो अब त्यो। लु है मम्मी तपाईँ टिप्नु, म त टिप्दिनँ। लु अलिक उयो भएको पत्ताहरू चाहिँ खरायोको लागि हुन्छ नि त, अलग्गै फ्याँक्नु न, बाहिर फ्याँक्नु ल मम्मी त्यो उयो पत्ता चाहिँ।
बिग्रेको
छ नि त पहेँलो पहेँलो भएकोहरू हौ। आयो अलिक यस्तो यस्तोहरू चाहिँ क्या, यो चाहिँ खरायोको लागि हुन्छ।
खै लसुन त नबढ्ने रहेछ, नबढ्ने रहेछ लसुन त।
आमा हेर्नु, लसुनलाई किर्किँदै जानु।
लैजा टिपेर लगेर खा भनेको छ हौ बिहानको सब साग।
के कसले?
मैले कति माथि टिपेछ हौ अस्ति टिप्नेले, है तेरिका हौ, कस्तो माथि माथि तोडिदिएको।
मिनु मम्मीलाई?
त्यसरी टिप्नु हुँदैन त सागको माथि माथि।
कस्तो दामी छ नि साग, बाफ्रे।
कस्तो नरम छ कलुलो
त्यही त भनेको,
राम्रो। यो बम्जिलाको बिउ हो नि त।
यहाँ हालिदिनु।
कति चाहिँ खान्छ हौ? तिनजना त हो,
धेर नटिप्नु है साँच्ची नै।
तिनजना त हो खाने। कस्तो माथि माथि टिपेछ अस्ति साग भने।
को
आपा आसु सानो तिनजना जान्छ।
म चाहिँ
कति यतिले पुग्छ
हुन्छ हौ आमामामा।
हँ?
भयो,
हो।
भयो भयो। हेलो ल खा खा खा। यसले घाम ताप्दैछ यहाँनिर। कुकी कुकी के खाइ? सिद्रा खाएर आएको भर्खर, सिद्रा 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 सिद्रा। ए मेनी त बिचराको पिङ, कसले बनाइदिएको पिङ?
आप्पाले।
फर्स्ट चाहिँ म यहाँ बोइल सब्जी बनाउन आँटेको। यहाँ चाहिँ हाम्रो छ फुलकोपी, गाजर, मुला, सिमी अनि पत्ताकोपी। यसलाई चाहिँ हामी बोइल सब्जी बनाउँछौँ। हामी चाहिँ प्रायः जस्तो एउटा बोइल सब्जी खाने गरेको छौँ, हेल्थको लागि पनि राम्रो हो। अनि यसमा चाहिँ हामी केही हाल्दैनौँ, जस्ट अदुवा लसुन त्यसलाई कुटेर अनि यसको चाहिँ हामी पुरा सिटी लगाएर यसको सुप खान्छौँ।
आसु जाति हुँदैन, यो जाति हुँदैन हौ।
सो पहिला म यो बसाइहाल्छु। हुन्छ जाति, भोलिसम्ममा जाति हुन्छ, बेसी यस्तो यस्तो नगर न त। अनि
कुकी ल भोक लागेको जस्तो छ।
यसले नि के भन त, उ त्यहाँको बोसोमा झन्डै खाइदियो। अलिकति पहिला तेल हाल्नुपर्छ, एकदम थोरै मात्रामा, थोरै मात्रामा। अलिकति यसमा चाहिँ मतलब सब्जीवाला त्यो डाइरेक्ट बोइल गऱ्यो भने चाहिँ तपाईँको एकदम कस्तो टाइपको स्मेल आउँछ, त्यो भएकोले गर्दा यसमा अलिकति फ्राई टाइपको आओस् भनेर हो अलिकति मैले तेल हालेँ।
कहाँ राख्नु?
मम्मीले देशी अन्डा लिएर आउनुभएको छ, हाम्रो कुखुराले पारेको अन्डा।
ए आसुने कुद्ले
कुचो
भन न, यो चाहिँ हाम्रो घरको कुखुराले पारेको अन्डा हो कि, तर कतिवटा छ? 1 2 3 4 5 6 7 8 9 10 11 12 13वटा छ, 13वटा।
12 12 वाला 13 वाला
अब यो चाहिँ डेली डेली एउटा एउटा बोइल गरेर खानुपर्छ, तागत आउँछ होइन।
कुकीलाई कुकी ओ कुकी
कुकुरे अन्डा खानु माछा अगाएछ सिद्रा सिद्रा खाएर अगाएछ बिरालो।
एक दुईवटा मेथी पड्काएको,
कहाँ राख्नु है?
खाँदैछ।
यो अन्डा कहाँ हालेर राख्नु हौ?
त्यतिकै त्यही उयसमा राखिदिनु न, ऊ त्यो चामलको भाँडामा राख्नु न अनि ऊ नभए ऊ मक्टुकोमा राख्दा नि हुन्छ।
त्यही त, अनि राख्नु चाहिँ कहाँ राख्नु त? फुर्सद
यो अलिकति मैले हालेँ यहाँ एक दुई उयो गुटी जिरा।
चामलहरूमा
स्कुलबाट फोन आइसक्यो असाइनमेन्ट बुझाउन आउनु भनेर। सानो कति ढिलो गरेको हौ काकीलाई।
आसेन त 9 बजी नै हिँड्नु भएको होइन?
मैले अलिकति हल्दी हालेँ।
बोसो ऊ बोसो भन्ने बित्तिकै हेर्छ बोसो, ऊ हेर न ऊ बोसो।
त्यो त
एक पान
मुनि मुनि राख्नु त्यो त
मलाई त देखाउनु पनि अप्ठ्यारो भयो कि।
नगर न हौ। अहिले जतिले कुरेर पठाइदिन्छु म अहिले।
मम्मी त पुरै छेलिनु हुँदो रहेछ, यता जाउँ कि यता जाउँ हुँदो रहेछ। यस्तो गर्दा मम्मीको अनुहारै छेलिँदैन। अन्त सागलाई चाहिँ मजाले धोएर चाहिँ नि त यसरी भाँच्नुपर्छ है, यसको बिचको डन्ठी छिचेर है यसरी यसरी भाँच्नुपर्छ। यस्तो गऱ्यो भने चाहिँ के हुन्छ भने यसको
खसीको बोसो, म चाहिँ यहाँ खसीको बोसो काट्दैछु।
आमा चाहिँ
खसीको बोसो सागसँग मिलाएर खानलाई
आसुन्या साग उतो गर्दै हुनुहुन्छ।
उ त्यो अरे
खसीको बोसो सागसँग राम्रो हुन्छ,
किन हुन्छ सागसँग?
सागसँग राम्रो हुन्छ खसीको बोसो भनेर काटेको। यो मिलाएर खाने सागको सब्जी बनाएर।
किन र?
मिठो हुन्छ। अनि अहिले खाएपछि फेरि नमाग्नु नि फेरि बार बार। यहाँ चाहिँ मैले कराईमा बोसो हालेको छु, तेल हालेको छुइनँ है मैले, एकैचोटि यो जुन बोसो थियो त्यो मात्रै हालेको छु। यसले नै अब बिस्तारै बिस्तारै यसकै हल्का यी तेलहरू निक्लिँदै जान्छ, बिस्तारै निक्लिँदैछ नि, देख्दै हुनुहुन्छ है। यसलाई एकछिन ढाकिदिउँ।
भात पनि छिटिन आँट्यो,
अलिक छेउमा अब चाहिँ यो मजाले पग्लिसकेको छ, यसलाई खतरा खतरा।
खतरा तेल हो
यसमा चाहिँ हल्का जिरा हालेँ मैले, जिरा।
बोसो त। नानी त्यो तेल त सबै हो, सक्दैन होला है खानु। भयो, लु लु भयो।
यो चाहिँ हो हाम्रो घरमै पिसाएको हल्दी, नेपालबाट पठाइदिनु भएको।
त्यसो हेर्दा हेर्दै पहेँलो भयो।
यो मात्रै खायो भने त के हुन्छ होला है? यो मात्रै खायो भने त म चाहिँ बिहोस हुन्छु त्यहीँनिर, अरू चाहिँ थाहा छैन, म चाहिँ बिहोस हुन्छु।
खान्छ
यसमा चाहिँ सागमा लाग्ने गरेको नुन हाल्नुपर्छ। अब चाहिँ यसमा हामीले हाल्नुपर्छ साग।
अब तातिसक्यो।
यसरी हालेर चाहिँ एकछिनलाई यसलाई चाहिँ छोपेर राखिदिनुपर्छ ताकि यो साग चाहिँ अलिक गलोस्। लिनु मम्मी, हाम्रो साग चाहिँ यहाँनिर
पुरा तेलमा डुबाएर साग त खान सक्छ कि सक्दैन आज म चाहिँ साह्रै खान सक्छ जस्तो लागेको छैन है।
हेरेर डर लाग्छ क्या।
दिएन। कहिले हुन्छ ठिक?
सो गाइस, अब चाहिँ रेडी भएको छ हाम्रो चाहिँ सागको सब्जी। यसरी पकाएर एकचोटि टेस्ट गर्नुहोला हजुरहरू सबैजनाले होइन, कस्तो लाग्छ अनि कमेन्ट्स पनि गर्नुहोला। यसरी बनाउनु भयो भने चाहिँ साग खाएर खाएर न्याक्कै हुने मान्छेले पनि मजासँग खान्छ क्या, एकदम यस्तो मजाले। हेर्नु त्यो बोसोहरू पनि एकदम रातो रातो भइरहेको छ हो। सो यो चाहिँ हो आजको मेरो साग र बोसोको सब्जी। फेरि भेट हुनेछ अर्को भिडियोमा, अहिलेको लागि यति नै, बाई।